नमस्कार सम्पूर्णमा। शिक्षक सेवा आयोगको तयारी कक्षामा वेटिङ गरेर बस्नु सम्पूर्ण म स्वागत गर्न चाहन्छु। हामी आज पनि एजुकेसन फिडब्याक डे 35 लिएर तपाईँहरू सामु आइसकेका छौँ। मैले सम्पूर्णलाई एकमुष्ट रूपमा सन्ध्याकालीन अभिवादन गर्न चाहेँ। पढाइ सेवाले तपाईँहरूको लागि शिक्षक सेवा आयोग तयारीका विभिन्न कक्षाहरू सञ्चालन गरिरहेको छ। विशेषज्ञ टिमबाट सस्तो सहुलियत फीमा यति राम्रो टिम तपाईँहरूले अन्त कहीँ पनि पाउनुहुन्न। त्यसकारण तपाईँहरूले चाहिँ आफ्नो ज्ञानको दायरालाई अझै व्यापक बनाउन चाहनुहुन्छ भने हामीसँग सहकार्य गर्न सक्नुहुन्छ है। ल, तपाईँहरूले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि कृपया पढाइ सेवाको अनलाइन प्लेटफर्म आधिकारिक फेसबुक पेजमा आएर ल प्लिज एकपल्ट आवाज चेक गर्नुहोस् त, आवाज क्लियर आएको छ कि छैन है। आवाज आएको छैन भनिदिनु होला। तपाईँले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर पेजलाई फलो गर्न सक्नुहुन्छ र फलो गरेर साउन्ड आएको छैन भन्नुभयो प्रकाश सर, प्रकाश सर लाउनु साउन्ड छैन, फेरि अब साउन्ड छैन अरे। साउन्ड एकपटक हेरिदिनुहोस् त, साउन्ड छ कि छैन?
अब आयो।
एकपटक हेरिदिनुहोस् प्लिज, कमेन्ट गर्नुहोस् त साउन्ड आयो कि आएन। ओके, साउन्ड आएको छ, एकपटक कमेन्ट गरिदिनुहोस् त। साथीहरू, तपाईँहरूले मलाई जहाँबाट फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर कमेन्ट गर्नुहोला। नमस्कार भन्नुभयो, सुनिरहेको छ सर, ओके धन्यवाद। ल सरस्वती जोशी पन्त सबैलाई गुड इभिनिङ है। साउन्ड क्लियर छ भन्नुभयो। शिक्षक सेवा तयारी ल हजुरहरूलाई पनि सबैलाई सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। चिसो बिस्तारै घट्दैछ, मौसम अलि सुधार हुने क्रममा छ है। ओके ल ल राजेन्द्र खनाल सर, सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नुहोला। ओके र भन्दै म आजको लागि डे 35 सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि सबैले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त साथीहरू। र तपाईँहरूको लागि भनेर हामीले यति दुःख गरेर चाहिँ क्लासहरू, फ्री क्लासहरू, फेसबुक क्लासहरू लिएर आएका छौँ। मी फ्रम दोलखा भन्नुभयो, ओके नमस्कार फ्रम काठमाडौँ मन्जु भण्डारी पाण्डेजी। ओके ल सबैले सेयर गरिदिनुहोस्, विभिन्न पेजमा आफ्नो वालमा सेयर गरेर राख्नुहोला, तपाईँहरूको लागि पछि पनि काम लाग्छ नि भिडियोहरू। शिक्षक सेवा आयोग यति धेरै अहिले प्रतिस्पर्धात्मक भएको छ कि सामान्य तयारीले अब हामीलाई नपुग्ने भएको छ। तपाईँलाई मैले फेसबुकमा भेट्न भन्नुभयो, भेटिन्छ। नवराज सापकोटा नेपालीमा इङ्ग्लिसमा सर्च गर्नु, ठ्याक्कै मेरै फोटो राखिएको छ है राजेन्द्र खनालजी। अनि तपाईँले सर सुरु गरौँ अब भन्नुभयो सबनम, ओके धन्यवाद। तपाईँले युट्युबमा पनि हामीलाई भेट्न सक्नुहुन्छ, नवराज NAWARAJ SAPKOTA search गरेर हेर्नुहोला, तपाईँले मलाई त्यहाँ युट्युबमा पनि भेट्न सक्नुहुन्छ। विभिन्न शिक्षासँग सम्बन्धित जानकारीहरू हामी त्यहाँ राखेका छौँ। ओके फ्रम कञ्चनपुर भन्नुभयो, हामी चाहिँ छौँ काठमाडौँमा। सबैलाई नमस्कार। ल ओके ल पेज सेयर गरौँ अनि सुरु गर्छु ल म। ओके ल सबनम, ल झापाली नमस्कार भन्नुभयो, फ्रम झापाली भन्नुभयो, फ्रम झापा। ओके ल बाजुरा, ल सेयर गर्नुहोस् प्लिज, म अगाडि बढ्छु है। ल सबै पछि आउने साथीहरूलाई पनि स्वागत गर्न चाहेँ मैले। शिक्षक सेवा आयोगको हाम्रो तयारी कक्षाहरू भइरहेका छन् पढाइ सेवामा। तपाईँहरूले दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्ना क्लासहरू आजै सुरक्षित गर्नुहुन अनुरोध गर्दछु। हामी हरेक दिन बेलुका 6 बजे तपाईँहरू सामु तपाईँहरूको दर्शन गर्न, तपाईँहरूको मायाको लागि आइरहेका छौँ है। ल दिपना लम्जेल सेयर गरिदिनु होला है त। ओके आजको लागि पहिलो प्रश्न यस प्रकार छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त को प्रतिपादन कहिले भएको हो? ओके मिति हेर्नुहोस् त। ल खोटाङ भन्नुभयो, मोरङ भन्नुभयो, इटहरी, म चाहिँ काभ्रे हो, अहिले बसाइ चाहिँ काठमाडौँ छ। ल लहान झापा भन्नुभयो। सन् 1904, सन् 1924, सन् 1938, सन् 1940। ल शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त कहिले कपिलवस्तु भन्नुभयो।
र 3 नम्बर सङ्गीता पराजुली नमस्कार फ्रम रुकुम वेस्ट, वा बाफ्रे, ल उहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र पहिलो नम्बर 1 को प्रश्न के प्रश्न हजुरले हेरिसक्नु भएको छ होला, एन्सर कमेन्ट गर्नुहोस् त। पूर्ण शिक्षक सेवा, विष्ट, जमुना, रुकेश, रामकुमार, कञ्चन, प्रतिभा, अन्जु, सरस्वती, ललिता, मिलन, मिलनले सी भन्नुभयो। के किरण कुशवाहा नमस्कार, सरस्वती आचार्य ए, बसन्ती 1904, ओमकला सी भन्नुभयो, 1938 भने होला, आर्यन ए लेख्नुभयो। ल साथी डबल निर्मला खड्का, शिक्षक सेवा तयारी, प्याभलभ 1904, हरिकुमार विश्वकर्मा, निरु गजुरेल तिमसिना, ओके, ललिता ढकाल, ओके नमस्कार सर नमस्कार, सोनी कान्छी, रिता बास्कोटा, धनमाया दाहाल बस्नेत, ओके ठिक छ ल, फ्रम तनहु भन्नुभयो। गुड इभिनिङ अञ्जना गौतम। ल ओके, यसको एन्सर के रहेछ? हामी यसको एन्सर चेक साथीहरू हेर्नुहोस् त कुन चाहिँ एन्सर रहेछ ठिक। ल धेरैको एन्सर सही आएको थियो। सन् 1904 मा प्याभलभले शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त प्रतिपादन गरेका थिए, उनले विकास गरेका थिए है। उनी एउटा रसियन भनौँ न हामी होइन, रुसी व्यक्ति हुन्। उनको नाम, पुरा नाम थाहा छ मलाई के भन्नुहोस् त ल, उनको पुरा नाम के हो? अगाडि बढाउनु सर भन्नुभयो। Okay Ramita Khatri, Ivan Petrovich, okay उनको पुरा नाम इभान पेट्रोभिच है। ल हेर्नुहोस् त, Ivan Petrovich Pavlov, Ivan Petrovich है उनको पुरा नाम। ल धेरैको मिलेको छ, नमिल्ने साथीहरूले यसलाई सच्याउनु होला। सबैले व्यापक सेयर गरिदिनुहोस्, तपाईँको साथीलाई कमेन्टमा पनि मेन्सन गरेर बोलाउनु होला है। ल खाता खुल्यो भन्नुभयो, ओके ल धन्यवाद सबैमा। तपाईँहरूको साथीलाई पनि पेजमा मेन्सन गर्नु होला। ओके ल सरू पोखरेल। आजको लागि क्वेसन नम्बर 2, पाठ्यक्रमको शाब्दिक अर्थ मिल्ने परिभाषा देखाएका मध्ये कसले दिएका छन्? ल साथीहरू हेर्नुहोस् त, Franklin Babbitt, Tyler, Robert Willis, Froebel. पाठ्यक्रमको शाब्दिक अर्थ मिल्ने परिभाषा कसले दिएका छन्? ल सबैले कमेन्ट गरिदिनुहोस् त, साथीहरू कमेन्ट गरिदिनुहोस् प्लिज। सर मेरो नेम नै आएन, आएको छ। तारा थापा, विष्ट बसन्ती सी भन्नुभयो, क्विनले सी लेख्नुभयो, मिलनले डी भन्नुभयो। ओके ल फ्रेङ्कलिन बबिट हो कि टाइलर हो कि मिल्यो? पूर्णजी, विष्णु, सपना, शिक्षक सेवा तयारी, उर्मिला उर्मी, ओके, प्रतीक्षा भट्टराई, लक्ष्मण महतो बी भन्नुभयो, टाइलर, नितु राई ल मिस आउट पनि आउनुभयो, आर्यन नेउपाने सर 2 सी लेख्नुभयो, राज्य लक्ष्मी ठकुरी सी लेख्नुभयो म्यामले, निरु गजुरेल तिमसेना, शिक्षक सेवा तयारी, Robert Willis, Prem Bahadur Karki C 100%, Anjan Gautam C लेख्नुभयो, रिजाल पूर्णाले सी, ओके, सौरभ पोखरेल टाइलर होइन र भन्नुभयो। एकछिनमा हामी हेर्छ। सपना चौधरी 2 को ब भन्नुभयो, बिमला क, सीता गीता आचार्य, ललिता खतिवडा दाहाल, ओके ठिक छ ल भयो। कमेन्ट यति गरेँ मैले, 2 को बी भन्नुभयो राजेन्द्र सरले। अब ठिक छ, हामी यसको एन्सर चेक साथीहरू हेर्नुहोस् त, Franklin Babbitt, Tyler, Robert Willis, Froebel. ल ओके, तपाईँहरूले आफ्नो एन्सर नमिलेको भए करेक्सन गर्नु होला। ल यसको एन्सर हो रबर्ट उलिच है। पाठ्यक्रमको शाब्दिक अर्थसँग मिल्ने परिभाषा कसले भन्दाखेरि चाहिँ रबर्ट उलिचले दिएका छन्। ल भन्नुहोस् त, उनले दिएको परिभाषा भन्नुलाई के ल? परिभाषा शाब्दिक अर्थ, पाठ्यक्रमको शाब्दिक अर्थ भन्नुहोस् त के हो मलाई? पाठ्यक्रमको शाब्दिक अर्थ के हो? शाब्दिक अर्थ भनेको धावन मार्ग भन्छ नि, धावन मार्ग भनेको बाटो भने होइन त, राइट? बाटो, एउटा बाटो हुन्छ, हिँड्ने बाटो हुन्छ नि। ल पाठ्यक्रमले के गर्छ भन्दाखेरि हिँड्ने बाटो देखाउँदो रहेछ है। दगुरको मैदान लेख्नुभयो गुड्डुले, सोनी कान्छी धवन मार्ग, ओके, लोकेन्द्र छेत्री ढोकदिया, ओके ढोकदिया, रेसकोर्स भन्नुभयो, राइट, रेसकोर्स इङ्ग्लिसमा है, रेसकोर्स तपाईँले बुझ्नु होला। हामी एउटा क्वेसन पढ्दा धेरैवटा अरू पनि जान्न सक्छौँ। यसलाई भन्ने साथीहरू फिडब्याक भनिन्छ है। तपाईँ डाइरेक्ट एन्सरै हेरेर के गर्नु पर्यो, यस्तो क्लासहरू हेर्नै परेन, के गर्नुहुन्छ तपाईँहरूले भन्दाखेरि चाहिँ एउटा किताब किनेर पढ्यो भयो भने एन्सर भइहाल्छ। फिडब्याकको लागि चाहिँ तपाईँले हाम्रो क्लासहरू हेर्न सक्नुहुन्छ। ल सबैले सेयर गरिदिनुहोस् त। ओके, ल अगाडि बढे आजको लागि क्वेसन नम्बर 3, परियोजनामा आधारित सिकाइ विधिका प्रतिपादक को हुन्? George Polya, Kilpatrick, Sukrat, John Dewey. ल साथीहरूले कमेन्ट गरिदिनुहोस् त। 3 लेख्नु अगाडि बढी है। ल ओमकला, जनता, कृष्ण, शबनम, दौडको मैदान, राइट, गुड। ओके, ल साथीहरूले कमेन्ट गरिदिनुहोस् त। अब हेरौँ त 3 नम्बरको एबिसिडी ल है। अगाडि पनि 3 नम्बर लेख्नु। मिलनले बी भन्नुभयो, किलप्याट्रिक, राउटेको रेस भन्नुभयो, राउटेको रेस, मुना मगर, सरस्वती आचार्य, सञ्जय पण्डित, आर्यन नेउपाने। ओके, अझै अझै ल जर्ज पोलिया हो कि किलप्याट्रिक हो कि सुकरात हो कि जोन डिवेलस हो है। शिक्षक सेवा तयारी ललिता, प्रतीक्षाले 100%, शर्मिला ए, राज्यलक्ष्मी, जोन डिवेलस, हरिना, रिजाल, शैलेश, अझै झा खुसी, रामचन्द्र बी भन्नुभयो, किलप्याट्रिक भन्नुभयो, गोविन्द रावत छेत्री 3को ए राजेन्द्र सरको, सीता खुलाल, सरुले जर्ज पोलिया किन दिमागले काम गरेको छैन मेरो मिलन काम गर्छ म्याम, हरिकुमार, भागीरथी, ललिता कतिवटा। ओके ठिक छ। ल ज्योति काफ्लेले बी भन्नुभयो, दिपना लाम्जेल सी 3को 100% रे, भगीरथी थापा केसी, अन्जना सुवेदी 3को बी, गोमा खड्का। ठिक छ। ल अब हामी यसको एन्सर चेक गर्छौँ साथीहरूलाई। हेर्नुहोस् त यसको एन्सर के रहेछ? जर्ज पोलिया, किलप्याट्रिक, सुकरात। ल 3 नम्बर हात आयो। एन्सर के रहेछ अब? जोन डिवेलस। हेर्नु है, तपाईँले के कुरा चाहिँ भुल्नु भएन, तपाईँले भनिरहेको हुन्छु परियोजनामा आधारित सिकाइ दुईटा कुरा छन् क्या यहाँ। परियोजनामा आधारित सिकाइ भनेपछि के हुन्छ? जोन डिवेलस भयो। हेर्नु है, जोन डिवेलस भयो। अब के आउँछ? परियोजना विधि भन्ने आउँछ नि। परियोजना विधि, परियोजना विधि भन्यो भने कुन हुन्छ भन्नुहोस् त। अब परियोजना विधि भन्यो भने चाहिँ किलप्याट्रिक हुन्छ। ल किलप्याट्रिक। ओके, यो चाहिँ कुन हुन्छ अब? किलप्याट्रिक हुन्छ। ल के साथीहरू ठिक छ, हेर्नुहोस् त। ल कमेन्ट गर्नुहोस्। अब केही बुझ्नु भयो भने मलाई भन्नु है। र निर्मला कुमारी तपाईँहरूले पनि एउटा सेयर गरिदिनुहोस् त। परियोजना विधिको चाहिँ हो यस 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 परियोजना विधि र परियोजनामा आधारित सिकाइ भनेको फरक कुरा हो। ल किल भने कार्य सम्झनको लागि लेख्नुभयो प्रमोद पण्डितले। ओके, परियोजनामा आधारित सिकाइ भन्यो भने जोन डिवेलस, परियोजना विधि भन्यो भने किलप्याट्रिक। ल ओके, ल लेख्नुभयो आदितिले, एकदम राम्रो म्याम, ल हजुरलाई धन्यवाद। ल सबैले जसले चाहिँ एन्सर मिलाउनु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु र जसले मिलाउनु भएको छैन प्लिज यसलाई do correction. Okay, ल मुना घिसिङ सेयर गर्नुहोला, र प्रेम बहादुर कार्की पनि सेयर गरिदिनु होला। आजको लागि नेक्स्ट क्वेसन 4 नम्बर प्रश्न तपाईँको अगाडि स्क्रिनमा सेयर भइसकेको छ। हामीलाई 500 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ। तपाईँले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि फेसबुक पेजको आधिकारिक हाम्रो फेसबुक पेज छ पढाइ सेवामा आएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। ल अनि सेयर पनि गरिदिनु होला है त। ओके, ल राज्यलक्ष्मी ठकुरी, ल म्याम धन्यवाद तपाईँलाई। 4 नम्बर क्वेसन अगाडि स्क्रिनमा सेयर भइसकेको छ। घटना अध्ययनको प्रयोग सर्वप्रथम के को अध्ययनमा प्रयोग गरिएको थियो? घटना अध्ययन हेर्नु है तपाईँहरूले सबैले, हामी झुकिन्छौँ नि। घटना अध्ययनको प्रयोग विकासमा सांस्कृतिक प्रभाव अध्ययन गर्न हो कि पारिवारिक बजेटको अध्ययन गर्न पो हो कि, नेक्स्ट आँखा र सोको चाल सम्बन्धी अध्ययन गर्न हो कि अथवा इतिहासको अध्ययन? ओके, सबैले कमेन्ट गरिदिनुहोस् त, हेरौँ। 4A लेख्नु, 4 A B C लेख्नु है। ममता, सोनी कान्छी, हरिकुमार, प्रतिभा मण्डल, ऋतु बोहरा, राजेन्द्र खनाल सर, शिक्षक सेवा तयारी, सरस्वती आचार्य, शबनम, शैलेश, मुना। ल धेरैको मिक्स एन्सर आइस, डबल डबल नेपाली, दबाल दावल समथिङ, मैले नाम भन्न सकेन, मिस्टेक भयो भने माफ गर्नुहोला। मिलन, भगीरथी, कलावती, अन्जु, नितु मिसले डी भन्नुभयो, रमिता खत्री, रामेश्वर, रेजिना पोखरेल, एन्जल बोहरा। ओके ल, धेरैको मिक्स एन्सर आएको छ। अब तपाईँहरू कतिजना चाहिँ गुल्टिनुहुन्छ है। बबिता रिजाल 4 को बी भन्नुभयो, मिल्छ कि हेरौँ एकछिनमा है। शबनम, सरू पोखरेल, सुरु Prasad Chaudhary, Srijana Bohara, Vishnu Dhungel, good work sir, thank you भन्नुभयो, धन्यवाद। ललिता खतिवडा दाहाल, राज्य लक्ष्मी ठकुरी 4 को बी, साउन्ड सर साउन्ड कम छ भन्नुभयो। तपाईँहरूको सेटिङमा केही चेन्ज होला या त हाम्रो साउन्ड ठिक सुनियो होला। सर के साउन्ड चेक गर्ने एकपटक, साउन्ड ठिक छ कि छैन मलाई भनिदिनुहोस् ल। साउन्ड ठिक छ कि छैन चेक गर्नुहोस् एकपटक प्लिज। यसको हामी अब एन्सर हेर्छौँ। पहिलो अप्सन विकासमा सांस्कृतिक प्रभाव होइन रहेछ। पारिवारिक बजेटको अध्ययन, ओके राइट एन्सर आइसक्यो है। पारिवारिक भनेपछि बाँकी त के हुनु पर्यो, रङ भइहाल्नु पर्यो। तपाईँले के बुझ्नु पर्यो भन्दा घटना अध्ययन, ल ओके, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ घटना अध्ययनको प्रयोग भने पछाडि सबभन्दा पहिला के हो, पारिवारिक बजेटको अध्ययन भन्नेमा चिनो हान्नु पर्यो। यसको अर्थ हो सामाजिक विज्ञान भन्छ कि यसलाई चाहिँ सामाजिक विज्ञान। ल सामाजिक विज्ञान, सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी भन्छ इङ्ग्लिसमा। सोसियोलोजी एन्थ्रोपोलोजीमा चाहिँ ल ओके ठिक छ। तपाईँले 5कै हानिसक्नु भएको छ, सरलाई एकपल्ट देखिएको थियो। ओके ल, साथीहरूलाई साउन्ड झिकझ्याक आउँछ भन्नु, तपाईँको त्यो अलिकति नेट स्लो पनि हुनसक्छ भोल साउद है। एकपटक नेटको साउन्ड चाहिँ, नेटको चाहिँ त्यो चेक गर्नु होला। Welcome सोनीजी। ओके ल ठिक छ है। अब हामी आजको लागि जान्छौँ नेक्स्ट क्वेसन 5 नम्बरलाई हेर्नुहोस् त। शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन। आज सुने नयाँ कुरा सर भन्नुभयो, नयाँ कुरा के सुन्नुभयो? डबल मन्जु भण्डारी खाता खुल्यो। ओके ल, शिक्षकको पेसागत विकास प्रारूप 2000 परिमार्जन 80 ले अनुसार सेवा प्रवेश तालिमको पाठ्यक्रम कसले विकास गर्दछ? शिक्षक सेवा आयोग, स्थानीय तह। ल यशोदा भट्ट, ललिता परियार, दिपेन्द्र भण्डारी। तेस्रो अप्सन के रहेछ भन्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र। ल एबिसी निर्मला, शिक्षक सेवा तयारी, सङ्गीता, पार्वती, इन्द्रेणी कान्छी, हिरा श्रेष्ठ, सरस्वती, राज्यलक्ष्मी, अझै कमेन्ट गर्नुहोस्, कलावती। सबैले पेजलाई सेयर गरिदिनु है विभिन्न ग्रुपहरूमा प्लिज। मिना अधिकारी, कलावती, सोनी कान्छी, रिता, मुना ठाकुर, तपाईँहरूले please. Dipendra Dhami good evening भन्नुभयो, गुड इभिनिङ। सबैले अरूले के लगाएको छ हेर्ने होइन है। ओके, आफूले के पढेको छ त्यो लगाउनु ल। नितु राई, श्री लक्ष्मी आधारभूत विद्यालयबाट कमेन्ट गर्नुभयो, धन्यवाद तपाईँलाई। विमला आर्यन, क्षितिज लामा, मुना बोहरा, शान्ति भट्टराई, लके मण्डन, सरी मदन रहेछ है। रिजाल पूर्ण, दीप मेहर, सरिता रुचाल आज भर्खरसम्म सुने मैले, आर्यन नेउपाने, विष्णु ढुङ्गेल। ओके ठिक छ ल। अब यसको हामी एन्सर चेक गर्छौँ। धेरैले एन्सर मिलाउनु भएको छ, थोरैको चाहिँ मिस्टेक पनि भएको छ। मिस्टेक हुनेहरूले सच्याउनु होला, जसले राइट एन्सर दिनुभएको छ तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हामी यसको एन्सर चेक गरौँ है। शिक्षक सेवा आयोग होइन, स्थानीय तह होइन, शिक्षा तालिम केन्द्र पनि होइन। एन्सर के हो त भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ओके, सही एन्सर चाहिँ त्यो हो। ल ल हेर्नुहोस् त, पेसागत विकास प्रारूपले अहिले के भएको छ? परिमार्जन 2080 भएको छ। ल ओके, सेवा प्रवेश तालिम भने कस्तो हुन्छ भन्दाखेरि छोटो अवधिको हुन्छ। यो चाहिँ अभिमुखीकरण जस्तो हुन्छ है त, छोटो अवधिको तालिम। के लेख्नुभयो? ओके ल, यो छोटो अवधिको हुन्छ, छोटो अवधिको छोटो अवधिको तालिम हुन्छ। कुन तालिम भन्नुहोस् त? सेवा प्रवेश तालिम है। सेवा प्रवेश तालिम छोटो अवधिको हुन्छ, अभिमुखीकरण जस्तो, अभिमुखीकरण सामान्य अलिअलि तालिम जस्तो हुन्छ। ओके, ल यसलाई हामी सेवा प्रवेश, जस्तै तपाईँ शिक्षक सेवा आयोगमा नाम निकालेर स्थायी हुनुभयो भने तपाईलाई शिक्षा विकास है अथवा स्थानीय तहले कसले दिने तालिम, तिनीहरूले तपाईलाई चाहिँ के गर्छ भन्दाखेरि सेवा प्रवेश तालिमहरू दिन्छन्। काहीँ काहीँ चाहिँ स्थानीय तहले पनि दिन्छ। ओके, र काहीँ काहीँ चाहिँ समन्वय इकाइहरूले पनि तालिम दिएको पाइरहेको छौँ। ओके, त्यो चाहिँ छोटो अवधिको 1 दिन, 2 दिन, 4 दिन, 5 दिन कस्तो हुन्छ दिन्छ उनीहरूले। यसलाई भन्छौँ हामी सेवा प्रवेश तालिम। पूर्व सेवाकालीन तालिम होइन सोनी कान्छी, सेवा प्रवेश तालिम। ओके, अब जान्छौँ हामी आजको लागि नेक्स्ट क्वेसन। नेपालको अब क्वेसन आयो संविधानबाट। संविधानबाट ल सबैले कमेन्ट गरिदिनुहोस् त प्लिज। 5 दिनको होइन सर भन्नुभयो, ठ्याक्कै यति भन्ने हुँदैन है। नेपालको संविधानको कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ? धारा 36, धारा 37, धारा 38, धारा 39। म पनि आएँ भन्नुभयो सरिताले। ओम प्रकाशले 6 को ए, सोनी कान्छी कस्टमाइज ट्रेनिङ ओके भन्नुभयो। मुना मगर, रमेश भण्डारीले बी लेख्नुभयो। साथीहरू कमेन्ट गर्नुहोस् त। गोमा, विनोद जङ, सुनिता, टिआर अङ्कित, चन्द्र प्रभा, मनिषा, रेजिना पोखरेल, निर्मला रिजाल, मुना, मिलन, मनिषा धारा 36 भन्नुभयो। सबिनाले ए लेख्नुभयो। पार्वती, तपाईँले अगाडिपट्टि बुक राखेर हेर्नु है, अगाडिपट्टि बुक राख्नुहोस् अनि हेर्नु ल। सरू पोखरेल, मन, सङ्गीता प्रजापति, ओके ल धेरैको मिलेको छ। एकपटक अगाडिपट्टि बुक राखेर चेक पनि तपाईँले गर्न सक्नुहुन्छ है। धारा 36 है। के ल लेख्नुहोस् त, 37 के हो, 38 के हो, 39 के हो, तपाईँ लेख्नुहोस् त हेरौँ एकपटक। धारा 36 त खाद्य सम्बन्धी भयो है। ल चेक गरौँ एकपटक एन्सर सबैले हेर्नुहोस् त। ल धारा 36 पहिलो मिलिसक्यो एन्सर, अरू हेर्नै पर्ने भए पनि हामी हेरिदिन्छौँ। ओके, ल धारा 36 चाहिँ के भयो? खाद्य सम्बन्धी है। धारा 36 चाहिँ खाद्य सम्बन्धी। ल धारा 36 भने के रहेछ? खाद्य सम्बन्धी। लेख्नुहोस् त अब अरू के रहेछ? सम्बन्धी लेख्नुहोस् त। धारा 37 के हो? 38 के हो? 39 के हो? ल लेख्नुहोस् त। धारा 37 के हो लेख्नुहोस् त। ल हेरौँ, धारा 37 लेख्नुहोस्। धारा 37 के हो भन्नुहोस् त, के हो? आवासको हक। धारा 38 लेख्नुहोस् त के हो? धारा 38 को लेख्नुहोस् त। धारा 38 के लेख्नु कसैले? आवास लेख्नु सुनिता बमजनले। धारा 38 के हो भन्नुहोस् त? महिलाको हक है, महिलाको हक, महिलाको हक। ल भन्नुहोस् 39 के हो? बालबालिका सम्बन्धी होला होइन? ल बालबालिका सम्बन्धी हक भनेको छ, बालबालिका सम्बन्धी, बालबालिकाको हक भनौँ अझै, ल बालबालिकाको हक। ल तपाईँहरूलाई यो अलिअलि चाहिँ पढ्नुपर्छ है, संविधान पनि पढ्नु पर्यो। तपाईँहरूको लागि आज मैले संविधानकोबाट पनि क्वेसन ल्याएको छु अलिअलि, सबैले सेयर गर्नुहोस् है प्लिज। ल के ओम प्रकाश गिरी, ल जनता विक, प्रमोद पण्डित, ओके ल सबैले सेयर गर्नुहोस् त। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ। 7 नम्बर क्वेसन यस प्रकार छ। ओके ल, स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार कुन कार्य ओडा समितिको होइन? कुन कार्य ओडा समितिको होइन? आधारभूत विद्यालय खोल्न सिफारिस, विद्यालय बन्द गर्ने, सामुदायिक सिकाइ केन्द्र सञ्चालन तथा व्यवस्थापन, माथिका सबै। हेर्नु है, कुन होइन भनेको छ नि, कुन होइन? ल 40 को दलितको हक भन्नुभयो रामशरण, तपाईँ धन्यवाद। ल के साथीहरू, ल कमेन्ट गर्नु, 7 अगाडिपट्टि 7 नम्बर लेख्नु ल। माया केसी, ओम प्रकाश, अगाडिपट्टि नम्बर लेख्नु प्लिज। प्रीति, बिमला, शिक्षक सेवा तयारी कति नम्बर सर त्यो? कृष्णचन्द, मिलन, 7 लेख्नु अगाडिपट्टि है। बी भन्नुभयो उहाँले। अब चाहिँ सन्तोषी हमाल, नाम पढेँ मैले सन्तोषी हमालको। सोनी कान्छी सेयर गर्नु ल। ध्रुवराज छेत्री, जानका केसी, नितु राई, अझै अमृता घिमिरे, ल शान्ति धमला, अझै कमेन्ट गर्नुहोस्। हरिना मिश्र, स्थानीय सरकारको हो भन्नुभयो रिजाल पूर्ण, ओके। कृष्णचन्द, सरू खड्का, प्रमिला साई, विद्यालय बन्द जिसियको हो, जिसिय भन्नुभयो, जिसिय भन्ने छैन अहिले। नारायण, शिक्षक सेवा तयारी, मुना बुढा, मन सरी मन, ल नारायण, शैलेश, ल ठिक छ है। अब हामी यसको एन्सर चेक गर्छौँ। ल के तपाईँ धेरैले एन्सर मिलाउनु भएको छ। विद्यालय बन्द गर्ने चाहिँ कार्य ओडा समितिको होइन है साथीहरू। विद्यालय स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार कुन कार्य ओडा समितिको होइन? यी कार्य चाहिँ यो त कुरै भएन है, यो त हुँदै भएन, कार्य पनि मिलेन। के छ त भन्दा ओडा समितिका कार्यहरू छ साथीहरू, त ओडा समितिको कार्यहरू छन्। ल हेर्नुहोस् त के कार्यहरू छन्, दुई प्रकार कार्यहरू छन्। एक कार्य के भन्नु मलाई, पहिलो कार्य के हो? सिफारिस सम्बन्धी कार्य। ओके, ल सिफारिस सम्बन्धी कार्य है, यो के रे झन् त सिफारिस, यो कार्य ओडाको, ओडा समितिको हो, ठिक छ। सिफारिस सम्बन्धी कार्य एउटा, अरू के रहेछ भन्नुहोस् त? विकास सम्बन्धी कार्य हुन्छ नि साथीहरू, ल विकास सम्बन्धी कार्यहरू पनि हुन्छ, विकास सम्बन्धी कार्य। ल हेर्नुहोस् त यो के रहेछ, यो चाहिँ सिफारिस सम्बन्धी कार्य, यो भने के हो? विकास सम्बन्धी कार्य रहेछ। यो चाहिँ दफा कतिमा छ भन्नुहोस् त? ल दफा 12 मा छ है, दफा 12 मा यो कुरा उल्लेख गरिएको छ। कुनको? स्थानीय सरकार सञ्चालन ऐन 74 को दफा 12 मा यी कुराहरू ओडा समितिको कार्यहरू दुई थरीका हुन्छन्, त्यसको बारेमा चाहिँ कुरा गरेको छ। ल ओके, केही छ भने कमेन्टमा लेखिदिनु होला, म कमेन्ट हेर्ने प्रयास गर्नेछु। ओके, ल सबैले पेजलाई व्यापक सेयर गर्नुहोस्। ल नयाँ रेकर्डै बनाउनुहोस् न, कति सेयर भएछ आज हेरौँ है साथीहरू। ल ओके, आजको लागि नेक्स्ट क्वेसन के रहेछ हेर्छु म। ल थोरै एड पनि गर्नु पर्यो, के गर्ने समय यस्तै छ है, हिजो आज एड नगरिकन हुँदैन। ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू पढाइ सेवामा, ओके, म पढाइ सेवाबाट भइरहेका छन्। तपाईहरुलाई हाम्रो कक्षा कस्तो लाग्छ, तपाईहरुले चाहिँ राम्रो लाग्छ, ठिक लाग्छ भने तपाईहरुले हाम्रो कक्षा लिनको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति सस्तो सुलभ शुल्कमा विशेषज्ञ टिमबाट अन्त कसै पनि कहीँ पनि यस्तो चाहिँ क्लासहरू भएको लाग्दैन हामीलाई। तपाईहरुले चाहिँ यी क्लासहरू आजै सुरक्षित गर्नुहोला है। तपाईँ स्थायी सर शिक्षक हुन चाहनुहुन्छ भने तपाईले आजै पढाइ सेवालाई रोज्नुहोला। त्यो पछाडि तपाईले चाहिँ आफ्ना बुक पनि चाहियो सर भन्नुहोला, सर कुन बुक किन्ने तपाईँ भन्नुहुन्छ नि होइन। ल माध्यमिक तहको छुट्टै बुक छ, आधारभूत तहको छुट्टै बुक छ, तपाईहरुले चाहिँ बुक किनेर तयारी पनि गर्नुहोला, ठिक छ। म पनि पढाइ सेवाबाट हो सर भन्नुभयो शैलेश, अनि ओके गुड, तपाईँ धन्यवाद है। ल माध्यमिक तहको छुट्टै छ, आधारभूत तहको छुट्टै छ। आधारभूत भनेको 1-8, त्यसले चाहिँ प्राविको पनि काम गर्यो, निमाविको पनि काम गर्यो है। माध्यमिक तहको पनि तपाईले चाहिँ बुकहरू पाउन सक्नुहुनेछ। तपाईलाई सेटहरू पनि चाहिन्छ, क्वेसन एन्सर प्र्याक्टिस गर्न तपाईँ चाहनुहुन्छ भने त्यो सेटहरू पनि छ। तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा विद्या विकास पब्लिकेसनबाट यी बुकहरू प्राप्त गर्न सक्नुहुनेछ। ल के भन्दै मैले तपाईलाई आज अगाडि बढाएँ, क्लास अझै अगाडि बढाउन चाहन्छु। नेक्स्ट हेर्नुहोस् त, ल हामी हरेक दिन बेलुका 6 बजे तपाईहरु सामु आउँछौँ।
कक्षा ठिक छ सर, बुक पनि पाइन्छ कि? पाइन्छ, बुक त पाइन्छ। अब फेरि कुरा त यहाँ आउँछ, पे नगरिकन बुक पाइँदैन साथीहरू। यति सस्तो शुल्कमा चाहिँ क्लास पढाइ भइरहेको छ, बुक कसरी दिने हो? बुक चाहिँ किन्नुपर्छ साथीहरू। ल ओके, ल रिजाल पूर्ण जोइन भएको छु भन्नुभयो, धन्यवाद। तपाईँ कक्षा किन हुँदैन सर? मेरो क्लास भइरहेको छ हौ सञ्जय पण्डित, मेरो क्लास डेली भइरहेको छ। हेर्नुहोस् त, हामी डेली फेसबुक पेजबाट तपाईँहरू सामु लाइभ भइरहेका छौँ। यहाँभन्दा बढी तपाईँलाई के चाहियो? ल क्वेसन नम्बर 8 को लागि तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त प्लिज। शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठताको बापत कति अङ्क छुट्याइएको छ? ल ओके, कमेन्ट गर्नुहोस्। तारा, बिमला, भगीरथ, रिजाल, सपना, शिक्षक सेवा, सरू, एकदम यो क्वेसन इम्पोर्टेन्ट छ है। विनोद जङ, शान्ति, ओके, शैलेश, चानका केसी, अझै कमेन्ट गर्नुहोस् त। मन, मिलन, हरिना, मुन्ना ठाकुर, ज्योति, शैलेश सहनी, ओके ठिक छ। ल धेरैले मिलाउनु भएको छ म्याक्सिमम। सर निमाविको बुकको राइटरको नेम सर, ओके बुकको राइटरको नाम एकपल्ट अगाडि सारिदिन्छु है, तपाईँले हेर्न सक्नुहुन्छ। ल बुकको राइटरको नाम निमाविको लागि पदमराज आचार्य सर, मित्र प्रसाद घिमिरे, कैलाश सर हुनुहुन्छ। त्यही पनि सेम त्यही हो, आधारभूत पनि त्यही हो, माध्यमिक तहको पनि त्यही हो है। ओके ठिक छ। ल हेर्नुहोस् त, अब हामी यसको एन्सर चेक साथी गरौँ त। ल पहिलो 20 अङ्क त होइन, 25 अङ्क पनि होइन, 30 अङ्क पनि होइन, 35 अङ्क छ। ल यो 35 अङ्कलाई पनि विभिन्न भागमा विभाजन गरेको छ। ओके ल जम्मा बढुवाको लागि भन्नुहोस् त कति अङ्क हुन्छ? 100 अङ्क हुन्छ साथीहरू है। जम्मा अङ्क कति भन्दाखेरि जम्मा अङ्क 100। ल यसलाई हामी के भन्छौँ? का समूह बढुवा भन्छौँ है, फाइल बढुवा भन्छौँ, राइट। ल फाइल बढुवा हामीले यो कुरा हिजो पनि गरेका थियौँ है। स्थायी भएको 5 शैक्षिक सत्र पुरा भए पछाडि का समूह बढुवा हुन्छ। ल ओके, रिजाल पूर्णले बुक लगे भन्नुभयो, धन्यवाद तपाईँलाई। ल साथीहरूलाई पनि भनिदिनु है, बुक मैले लगाएको छु, तपाईँले किन्नुहोस् भनेर भनिदिनुहोस् है त। ओके ल का समूह बढुवा चाहिँ कति हुन्छ हेर्नु त, जम्मा 100 को हुन्छ। यसलाई हामी फाइल बढुवा भन्छौँ। बढुवा दुई किसिमले हुन्छ, एउटा आन्तरिक लिखित हुन्छ, राइट, आन्तरिक लिखित हुन्छ। दोस्रो के हुन्छ? फाइल बढुवा हुन्छ। आन्तरिक लिखित चाहिँ 25% बढुवा हुन्छ, ओके, फाइल बढुवा चाहिँ 75% हुन्छ, राइट। ल ओके, अब मलाई भन्नुहोस् त 100 अङ्क कसरी बाँडिएको छ भन्दाखेरि कति कसरी हुन्छ भन्नुहोस् त। ल 100 अङ्क मध्ये कति कति लेख्नुभयो तपाईँले? ल 35 20 10 35 लेख्नु भएको होला होइन। कृपया स्क्रिनमा कमेन्ट नगर्नु होला भन्नुभयो, स्क्रिनमा कमेन्ट, स्क्रिनमा भन्नु, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है। ओके ठिक छ। ल जम्मा 100 अङ्क मध्ये 35 20 10 35, ठिक छ। ल यसरी चाहिँ बढुवा हुन्छ। 10 अङ्क तालिमको लागि। हाम्रो क्लास सुरु भइसकेको छ है। शैलेश सहनी यो क्वेसन एन्सर बाहेक भन्नुभयो, भइरहेछ हाम्रो क्लासहरू। ल ओके, अब हामी अगाडि बढ्छौँ, ठिक छ। तालिम बापत 10 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क है। ल कार्य सम्पादन बापत कति हुन्छ? 35 अङ्क। नोकरीको के भन्छौँ हामी? ज्येष्ठता बापत कति हुन्छ? 35 अङ्क हुन्छ। ल ओके हेर्नुहोस् त, 35 20 10 35 यसरी हुन्छ। ल साथीहरू हेर्नुहोस् त, ल मैले भनिसकेँ तपाईँहरूलाई यो के रहेछ। 35 भने के हो त भन्दा कार्य सम्पादन मूल्याङ्कनको ज्येष्ठता बापत, जति धेरै वर्ष काम गर्यो उति धेरै अङ्क आउँछ। म्याक्सिमम 35 अङ्क मात्रै आउँछ, त्योभन्दा बढी आउँदैन है, ठिक छ। अब आयो 20, यो 20 अङ्क भने के हो भन्नुहोस् त? शैक्षिक योग्यता बापत, यसलाई पनि बाँडेको छ नि। 35 20 अङ्क के रहेछ? शैक्षिक योग्यता। 10 अङ्क भने के भन्नुहोस् त? ल तालिम बापत आउँछ, 10 अङ्क तालिम बापत। ओके, अझै 10 अङ्क तालिम। अब आयो 10, कति बाँकी रह्यो? 35 भनेको कार्य सम्पादन। कार्य सम्पादन बापत आउँछ कति? 35 अङ्क। ठिक छ। ल ओके, साथीहरूलाई धन्यवाद। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन। फेरि टाइमले हाम्रो भ्याउँदैन है। क्वेसन छन् 15वटा, धेरै फिडब्याक पनि काम छैन, ठिक्क फिडब्याक दिनुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। ज्येष्ठता 35, कासामु 35, शैक्षिक योग्यता 20, तालिम 10। सोनिकान्छी, धन्यवाद तपाईँलाई। 9 नम्बर प्रश्न, माध्यमिक तहको शिक्षकले पाउने उपचार खर्च कति हो? 12 महिना, 18 महिना, 21 महिना, 25 महिना बराबरको हो। ल सबैले कमेन्ट गर्नुहोस् त। ल साथीहरू प्लिज कमेन्ट गरिदिनुहोस्। अनिल अधिकारी, यशोदा, प्लिज यशोदाजी अगाडिपट्टि के लेख्नु होला? Question number. Kalpana, Dipendra, Susmita, Nitu, अगाडिपट्टि क्वेसन नम्बर लेख्नु। 12 भन्नुभयो, 12 भने के हो यो? 12 महिना हो कि 12 नम्बर हो कि? बिमला, यशोदा, लक्ष्मी, सरू, ज्ञान प्रसाद, शान्ति, माया, ल के ललिता। ठिक छ साथीहरू, कमेन्ट हेरेँ मैले। धर्म आचार्य धेरैले मिलाउनु भएको छ। ल ओके, माध्यमिक तहको शिक्षकले पाउने उपचार खर्च भनेको 12 महिना बराबरको खाइपाई आएको तलब हो। शिक्षकले छोड्ने बेलामा उसको कति छ खाइपाई आएको तलब, त्यो चाहिँ उपचार 12 महिना बराबरको पैसा उपचार खर्च बापत पाउँछ। ल ओके, ल हामी एकपटक स्क्रिनबाटै हेर्छौँ है। ल हेर्नुहोस् साथी, के रहेछ एन्सर? 12 महिना बराबरको तलब माध्यमिक तहको कसले पाउँछ? शिक्षकले। यो कसले पायो? माध्यमिक तहको शिक्षकले है त, माध्यमिक तहको। यो कसले पायो? 18 महिना भनेको चाहिँ निमावि, ल निम्न माध्यमिक तहको है। यो के हुन्छ? 21 महिना बराबरको चाहिँ प्रावि तहको, प्राथमिक विद्यालय प्रावि तहको शिक्षकले पाउँछ। 12, 18, 21 तपाईँले यसो सम्झिनु पर्यो। तर सुन्नु है, के हुन्छ भन्दा यदि शिक्षक बढुवा भएको छ, मानौ प्राविको सेकेन्ड क्लास हुन्छ, प्राविको फर्स्ट क्लास हुन्छ होइन र? हो, फेरि त्यो के हुन्छ? मानौ भन्छु म, यो प्राविको यो के भयो? थर्ड क्लास, तृतीय श्रेणी बराबरकोले पाइन्छ। मानौ प्राविको एकजना सर सेकेन्ड क्लासमा बढुवा हुनुभयो भने के हुन्छ अब? उहाँको उपचार खर्चमा के हुन्छ अब? निमावि शिक्षक सरको पाउनुहुन्छ। फेरि प्राविको एकजना सर फर्स्ट क्लास हुनुभयो, के हुन्छ अब उहाँको चाहिँ 12 महिना बराबरको मात्रै उहाँले उपचार खर्च पाउनुहुन्छ। कुरा क्लियर छ? केही छ भने तपाईहरुको लागि यो कमेन्ट बक्स खाली छ, तपाईहरुले कृपया कमेन्ट गर्न सक्नुहुन्छ है। ल म अगाडि बढौँ। अब के छ ल मुन्ना ठाकुर, ल प्लिज निष्पक्ष अर्जुन एउटा सेयर गरिदिनुहोस् तपाईँले पनि। आजको लागि 10 नम्बर, शिक्षा ऐन 2028 संशोधन अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन? जम्मा चाहिँ हुँदैन है। लम प्रकाश गिरी एउटा सेयर गर्नुहोस्, सीता रोकाया सेयर गर्नुहोस्। गाउँ नगरपालिकाबाट प्राप्त अनुदान, शुल्कबाट उठ्ने रकम, शिक्षा करबाट उठेको रकम, चन्दा वा दान दातव्यबाट प्राप्त रकम, कुन सही हुन्छ? कृपया तपाईँले कमेन्ट गरिदिनुहोस् त। शिक्षा ऐन 2028 संशोधन गरिएको छ अहिले अनुसार विद्यालय कोषमा, हेर्नुहोस् है, हामी अहिले पनि 2028 को शिक्षा ऐन चलाइरहेका छौँ। ओके, ल वान्स मोर सर भन्नुभयो सन्तोष साई ठकुरी, कुन कुरा हो एउटा फेरि भनिदिनु होला है। र रेजिना पोखरेल 10 को सी, शिक्षक सेवा, ललिता, लक्ष्मी, तारा कमेन्ट गर्नुहोस् प्लिज। निर्मला, निष्पक्ष, निष्पक्ष अर्जुन, तपाईँको नाम के हो, थर के हो बुझिन है। मिना अधिकारी, ललिता, भागीरथी, सरस्वती, राज्यलक्ष्मी ठकुरी, ओके, सुनिता, हिटन, ललिता, सबैले सी भन्नुभएको छ। ओके, सन्तोषी हमाल कर भन्नुभयो, कुन चाहिँ कर हो?
माया परियार, ज्ञान प्रसाद ओके भन्नुभयो ज्ञानजीले, बसन्त पन्थी, मिना पन्थी ल शिक्षा करबाट धेरै मिलाउनु भएको छ। वन्दना वाग्ले र सेयर गर्नु, जनता विक सेयर गर्नुहोस् त, मुना ठाकुर। ल ओके, अब हामी यसको एन्सर चेक गर्छौँ, एन्सर चाहिँ कुन रहेछ हामी हेर्छौँ है। ल साथीहरू हेर्नुहोस् त कुन एन्सर सही छ। शिक्षा करबाट उठेको रकम चाहिँ कहाँ पर्दैन? विद्यालय कोषमा जम्मा हुँदैन। ठिक छ, सरकारले शिक्षा कर लिन्छ नि, हो त्यो कर, त्यो रकम चाहिँ विद्यालय कोषमा जम्मा हुँदैन साथीहरू। अरू कुन कुन हुन्छ? गाउँ वा नगरपालिकाबाट प्राप्त अनुदान, शुल्कबाट उठ्ने रकम, चन्दा दान दातव्यबाट प्राप्त रकम, नेपाल सरकारले प्राप्त दिने अनुदान भन्छ नि, नेपाल सरकारले दिने अनुदान है, नेपाल सरकारबाट प्राप्त अनुदान यो पर्दैन है, सरी यो पर्छ है, नेपाल सरकारबाट प्राप्त अनुदान पनि पर्छ। ओके, निमावि लाइसेन्समा आइरहन्छ त क्वेसनहरू है साथी, आइरहन्छन्। जिल्ला शिक्षा कोषबाट आउँछ पैसा, जिल्ला शिक्षा कोषबाट आएको पैसा पनि पर्छ है, पर्छ लेखेको मैले हो। शिक्षा कोषबाट प्राप्त भएको पैसा पनि पर्छ। निष्पक्ष भनेको प्रिय मान्छे, ओके धन्यवाद निष्पक्ष अर्जुन, धन्यवाद तपाईँलाई। अन्य स्रोत पनि हुन सक्छ, त्योभन्दा बाहेक अन्य स्रोतबाट आएको रकमहरू पनि कहाँ पर्छ त भन्दा विद्यालय कोषमा जम्मा हुन्छ। हेर्नुहोस् है, यो कुराहरू एकदमै इम्पोर्टेन्ट छन्। शिक्षा कर भनेको के हो भन्नुभयो, सरकारले शिक्षामा कर लगाउँछ नि, थाहा छ तपाईँलाई। निजी विद्यालयहरूले सरकारलाई कर तिर्नुपर्छ, त्यो भने शिक्षा कर होइन त, विद्यार्थीहरूले कर तिर्नुपर्छ नि, हो त्यो के भयो? शिक्षा कर भयो। विद्यार्थीले भनेको अर्थ के हो भन्दाखेरि सरकारले विद्यालयसँग लिन्छ, विद्यालयले कहाँ लगाउँछ? फीमा जोडिदिएको हुन्छ होइन र? ल के धन्यवाद। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा है। साथीहरू क्लास कस्तो भइरहेको छ कमेन्ट गर्नु है। ल के फेरि थोरै म एड गर्न चाहन्छु, तपाईँलाई बुकभन्दा बाहेक सेटहरू पनि चाहिन्छ भने माध्यमिक तहको सेट र प्राथमिक निमावि तहको पनि हामीसँग सेट छ। ती सेटहरू तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ एकदम सुलभ सस्तो मूल्यमा है त। विद्या विकास पब्लिकेसनबाट दुईटै बुकहरू प्रकाशन भएका छन्, पदमराज सरको, मित्र प्रसाद घिमिरे, कैलाश सरको। यसरी चाहिँ बुकहरू तपाईँले पाउन सक्नुहुन्छ है त। तपाईँलाई चाहिँ सेटहरू पनि प्र्याक्टिस गर्न मन लाग्यो भने तपाईँले यसबाट यहाँबाट पनि है बुकहरू लिएर तपाईँले हेर्न सक्नुहुन्छ। ठिक छ, ओके। आजको लागि नेक्स्ट क्वेसन 11 नम्बर, मानव विकास अध्ययनका जिल्ला शिक्षा कोष के हो भन्नुभयो। अब जिल्ला शिक्षा कोष थियो पहिला, जिल्लामा हुन्छ एउटा कोष के, जिल्ला शिक्षा कोष प्रत्येक जिल्ला जिल्लामा हुन्छ साथी। प्रमोद पण्डित, मानव विकास अध्ययनका बेस्ट क्लास भन्नुभयो कविता विक, धन्यवाद। अध्ययनका विधिहरूमध्ये लम्बीय विधिबाट के फाइदा हुन्छ ल कमेन्ट गर्नु साथीहरू। लम्बीय विधिबाट मानव विकासका दुईवटा विधिहरू छन् है, दुईवटा विधिहरू छन् है। एउटा लम्बीय विधि, अर्को हुन्छ क्षितिजीय विधि। ल आदिति अर्याल धन्यवाद। दुईटा हुन्छन्, एउटा के हो रे लम्बीय विधि, अर्को हुन्छ धनगढी पाइन्छ भन्नु पाइन्छ एकदमै है, क्षितिजीय विधि हुन्छ। अहिले कुरा गरेको लम्बीय विधि। ल भन्नुहोस् त सर, फिडब्याक सहित छ यो बुक? ओके छैन, फिडब्याक छैन है। रेजिना पोखरेल, शारदा, अनुषा, शैलेश, शाश्वत, नितु, ल कमेन्ट गर्नुहोस्। शैलेश सहनी 11 को, सबनम प्लिज अगाडिपट्टि नम्बर लेखिदिनु है। प्रकाश, निर्मला, माया, अझै लक्ष्मी पाण्डे, शबनम। ओके नेक्स्ट। ल उहाँकै मात्र कमेन्ट आयो, म अरू हेर्न है। ठिक छ, अब आज यसको लागि अब नेक्स्ट यसको चाहिँ हामी एन्सर हेर्छौँ है त। यसको एन्सर के रहेछ? समय बचत होइन, यो होइन, यो होइन, के चाहिँ हो भन्दा सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावको अध्ययन गर्ने काम कसले गर्छ भन्दाखेरि लम्बीय विधि है। दुईवटा विधि हुन्छन्, मानव विकास मानव विकास अध्ययन गर्ने विधिहरू है, अध्ययन गर्ने विधिहरू, एक लम्बीय विधि, दुई क्षितिजीय विधि भन्छ। लम्बीय विधि भनेको ठाडो भन्न खोजेको, क्षितिजीय भनेको के हो? तेर्सो भन्न खोजेको है। अब के हुन्छ, अहिले हामी कुन भनिरहेका छौँ? लम्बीय विधि भनिरहेका छौँ। लम्बीय विधिमा के हुन्छ भन्दाखेरि चाहिँ तेर्सो है, लम्बीय कस्तो हुन्छ? ठाडो हुन्छ है त। लम्बीय भनेको ठाडो विधि हो है। एउटा व्यक्तिको चाहिँ सानो अवस्थादेखि लामो ऊ जन्मिएर बिस्तारै बढ्दै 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 जान्छ, बढ्दै बढ्दै जान्छ, ऊ एउटा व्यक्तिको अध्ययन गर्ने भयो। त्यसैले के हुन्छ त भन्दाखेरि यो एउटा व्यक्तिको जन्मेदेखि लामो ठुलो हुनेसम्म चाहिँ अध्ययन गर्नु भने कसो छ? त्यसमा अब समय कहाँ हुन्छ? समय बढी लाग्यो नि, हो कि होइन? अब के पनि हुन्छ, एकजना अध्ययनकर्ताबाट पनि हुन सक्दैन, कम खर्चिलो हुँदै भएन। किन भन्दाखेरि लामो समय लाग्छ, झन् बढी खर्च लाग्छ। त्यसैले सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावको अध्ययन गर्न चाहिँ सकिन्छ। लम्बीय विधि भयो है। के हुँदो रहेछ? एकजना है विद्यार्थीको भनौँ न, अहिले मैले विद्यार्थी भने एउटा कुनै व्यक्तिको एकजनाको अध्ययन गर्न जाने भयो कि एउटा व्यक्ति विद्यार्थी ल को अध्ययन गर्ने भयो, लम्बीय भयो। क्षितिजीय भने के हो त भन्दाखेरि धेरै व्यक्तिको, एउटा सानो, अर्को अलि ठुलो, अर्को अलि ठुलो, यसरी गयो नि त अध्ययनहरू होइन। हो, यो भनेको चाहिँ क्षितिजीय। क्षितिजीयको चाहिँ एकै पटकमा सकियो, ठिक छ। तर के हुन्छ, लम्बीय चाहिँ एउटा व्यक्तिलाई कहिले बढ्छ, बिस्तारै बढ्दै जान्छ, उसलाई कुर्दै कुर्दै जानु पर्यो नि त। ल, अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन, ठिक छ। ल, सबैले पेजलाई सेयर गरिदिनुहोस् है। 12 नम्बर प्रश्न यस प्रकार छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति कहिले स्वीकृत भएको हो? ल, शिक्षा नीति कहिले स्वीकृत भएको हो? पहिलो अप्सन बिसम 2073 मङ्सिर 26, बिसम 2073 पुस 26, बिसम 2073 माघ 26, बिसम 2073 फागुन 26। बुढाराम, बुद्धराम, बुढाराम मैले के हो हेरेन। ऋतु, उषा, यशोदा, सरु, टिका रेग्मी, अझै कमेन्ट गर्नुहोस् त। ओके, टिका रेग्मी पछाडि शान्ति धमला। के साथीहरू कमेन्ट गर्नुहोस् अझै। रेजिना, अलिना, अम्बिका, शाश्वत, इन्द्रेणी, ल ओके, सपना भण्डारी, तारा, सङ्गीता, ओके ठिक छ, ल भयो है, योभन्दा बढी कमेन्ट नगरौँ होला। मन्जु, डबल नेपाली, ओके, यसको एन्सर कुन रहेछ हेर्नुहोस् त, कुन चाहिँ सही छ? 2073 पुस 26 चाहिँ है। अपाङ्गता भएका व्यक्तिहरूको लागि के रहेछ? समावेशी शिक्षा है। तपाईँले पढ्नु भएको छ होला, सबैको लागि, अब जो सपाङ्ग पनि छन्, अपाङ्गहरू छन्, ती सबैको लागि एउटा शिक्षा, एउटा मूल धारामा प्रवेश गर्नको लागि है शिक्षा विकास गरिएको हुन्छ, क्लासरुमहरूको म्यानेज गरिएको हुन्छ, जसलाई हामी के भन्छौँ? समावेशी शिक्षा। कोही पनि व्यक्तिहरू अपाङ्गता भएको कारणले शिक्षाबाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले समावेशी शिक्षा लागू गरिएको थियो। त्यो नीति स्वीकृत चाहिँ 73 9 महिना 26 तपाईँ चाहिँ डेट सम्झिनु होला है। यति भने यसको लागि मैले अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा, आजको लागि नम्बर 13। ल, शान्ता कुमार मिले भन्नुभयो, धन्यवाद। ल, नमिल्नेहरूले यसलाई चाहिँ करेक्सन गर्नु साथीहरू। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? ल ओके, सावित्री ढकाल, तपाईँले अगाडिपट्टि नम्बर लेख्नु है, 12, 13, 14, के लेख्नुहोस्? 13 नम्बरको ABCD कुन चाहिँ रहेछ? ल छेत्री निरु, तपाईँको 12 कमेन्ट भर्खर आयो, 12 नम्बरको। 26 गते थाहा भएन भन्नुभयो।
ल के 13 को डी श्री लक्ष्मी आधारभूत विद्यालय कटहरी 6 सिताङ मोरङले कमेन्ट गर्नुभयो। ओम प्रकाश, उषा, एलिना, बसन्त, रेजिना, अम्बिका, लके, अनुषा, मन्जु भण्डारी, सञ्जय लामा, शान्ति धमला। ओके, ल यो चाहिँ छ नि कार्यमूलक अनुसन्धान चाहिँ अलि अरूभन्दा इम्पोर्टेन्ट लाग्छ मलाई पनि। धेरै पटक एउटा क्वेसन यहाँबाट फसिरहेको छ, तपाईँहरूले यसलाई अझ राम्रोसँग हेर्नुहोला है। घटना अध्ययन र कार्यमूलक अनुसन्धानबाट चाहिँ एउटा न एउटा क्वेसन परिरहेको छ है। ल ओके, ल अब हामी यसको एन्सर हेर्छौँ कुन रहेछ। ल हेर्नुहोस्, यो एन्सर होइन, सामाजिक अभ्यासमा आधारित पनि होइन, प्रतिबिम्बात्मक पनि होइन। के हो त भन्दाखेरि दीर्घकालीन उपयोगमा आधारित चाहिँ कुन होइन, यसको विशेषता चाहिँ होइन साथीहरू है, विशेषता होइन भन्ने बुझ्नु पर्यो। अब त्यसको अर्थ के छ? कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको विशेषता यी तिनवटा हुन् नि त होइन, तिनवटा चाहिँ हुन्। अब विशेषता तिनवटा हुन्, यो चाहिँ विशेषता होइन। पेसाकर्मीबाट निर्धारित भनेपछि हामी शिक्षक एउटा के भयो, पेसाकर्मी, हामी चाहिँ निश्चित पेसामा आबद्ध भएका छौँ। सामाजिक अभ्यास हुन्छ, प्रतिबिम्ब हुन्छ नि होइन, रिफ्लेक्सन भन्छौँ, PAOR तपाईँले पढ्नु भएको छ नि, यसको चाहिँ सिस्टम एउटा प्रक्रिया छ, प्रोसेस छ, तर यो लङ टर्मलाई होइन, सर्ट टर्म, छोटो समयमा देखिएका समस्याहरू समाधान गर्नको लागि उपयोगमा गरिन्छ। ओके, ल निता राई, आर्यन, सृजना, जित सबैले कमेन्ट गर्नु है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन, शिक्षक मेन्टरिङ कार्य कार्यविधिमा उल्लेख भए अनुसार शिक्षक मेन्टरको छनौट र परिचालन कसले गर्दछ? हेर्नु त, मेन्टरको छनौट र परिचालन कसले गर्दछ? स्थानीय तह, विद्यालय, शिक्षा तालिम केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रहेछ। Case study, action research are most important for any TS exam. Yes, Om Prakash Giri, okay, PAOR भन्नुभयो, शान्ता कुँवर। ल के बिग्रिन्छ कहिलेकाहीँ, सुरज थापा, करुणा पाण्डे, अम्बिका काफले, सुनिता बमजन। ल के मिलन, स्थानीय तह भन्नुभयो, करुणा पाण्डे स्थानीय तह, अलिना, मन्जु, अन्जु, मुना, सीता रेग्मी, दिलमाया शर्मा। ओके ठिक छ। ल कल्पना रेग्मीले सी भन्नुभयो, सी चाहिँ होइन है साथी। बसन्त, शाश्वत बहादुर बोहरा। ल के यसको एन्सर हामी हेर्छौँ अब। यसको एन्सर हो स्थानीय तह। ल हेर्नुहोस् है, स्थानीय तह, यसको एन्सर कुन रहेछ भन्दाखेरि स्थानीय तहले के गर्छ? छनौट गर्छ है। कसलाई? शिक्षक मेन्टरको छनौट गर्छ र यसलाई चाहिँ के गर्छ? उसले परिचालन गर्छ। तपाईँले बुझ्नुपर्छ है, शिक्षक मेन्टरिङको कुरा पनि बुझ्नुपर्छ। ल शिक्षक मेन्टरिङ भने के हो त थाहा छ कि छैन? शिक्षक मेन्टरिङ थाहा छ कसैलाई? शिक्षक मेन्टरिङको अवधि 6 महिना हुन्छ है, थाहा छ तपाईँलाई? नयाँ शिक्षक अवधि हुन्छ 6 महिना। नयाँ शिक्षक नियुक्ति भए पछाडि उसलाई सिधै कक्षा कोठामा प्रवेश गर्नको लागि केही समस्या हुन सक्छ। शिक्षण विधि, कौशल, क्षमता, विद्यार्थीहरूको अवस्था, वातावरण बुझ्नको लागि के हुन सक्छ? समस्या हुन सक्छ। त्यसको लागि शिक्षक मेन्टरिङ कार्यविधि बनाइएको छ। यो मेन्टरको छनौट गर्ने कार्य कसले गर्छ? स्थानीय तहले गर्छ है। एउटा कुनै नयाँ शिक्षक चाहिँ एउटा विद्यालयमा गएछ, डाइरेक्ट उसलाई क्लासमा छिर्नको लागि अप्ठ्यारो हुन्छ, त्यसको लागि यस्तो चाहिँ कार्यविधि बनाइएको छ है। ल म अगाडि बढेँ। आजको लागि लास्ट क्वेसन के रहेछ हेरौँ। घटना अध्ययन केस स्टडी कस्तो खालको अनुसन्धान हो? ल के ल कमेन्ट गर्नुहोस्। आजको लागि लास्ट क्वेसन। हाम्रो टाइम पनि लगभग लगभग सकिन आँटिसकेको छ, 7 बज्न लागिसकेको छ है। ल सबैले कमेन्ट गरिदिनुहोस् त के रहेछ यसको एन्सर। घटना अध्ययन कस्तो खालको अनुसन्धान हो? परिमाणात्मक, समूहको तथ्याङ्कमा आधारित, गुणात्मक अनुसन्धान, सङ्ख्यात्मक तथ्याङ्कमा आधारित अनुसन्धान। ल के प्लिज कमेन्ट गर्नुहोस् त। अन्जु, अलिना, ललिता, ओम प्रकाश, ओम प्रकाश, लक्ष्मी बुढा, सोनी कान्छी, शान्ता कुँवर, रिजाल पूर्ण, लके, अजय, सीता रेग्मी, टिका रेग्मी, ल सीता रेग्मी, टिका रेग्मी, दुईटै रेग्मी आउनुभयो। जानुका पोखरेल, सुनिता काठ, कविता लुइटेल, करुणा पाण्डे। ओके, ल अब हामी यसको एन्सर चेक गर्छौँ साथीहरू, हेर्नु है। परिमाणात्मक, समूहको तथ्याङ्कमा आधारित, सङ्ख्यात्मक, ल हेर्नुहोस् एन्सर के रहेछ? गुणात्मक अनुसन्धानमा आधारित है, गुणात्मक अनुसन्धान यसको एन्सर हो। हामी लगभग आजको क्लास इन्डिङमा छौँ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्छ है, कृपया कमेन्ट गर्नुहोला, मेन्सन गरिदिनु होला र हाम्रो क्लास ठिक लाग्छ भने तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। हाम्रो प्रकाश सर तपाईँको कलको लागि एकदमै बाहिर चाहिँ जुझारु भएर कुरेर बसिरहनु भएको छ। ओके, त भन्दै र चिसो अलिक कम भए पनि चिसो बाँकी नै छ, स्वास्थ्यको ख्याल गर्नुहोला है। र पढाइ सेवाबाट यस्तै अझै राम्रा भिडियोहरू, राम्रा क्लासहरू लिन चाहनुहुन्छ भने आजै आफ्नो क्लास जोइन गर्नुहोला। तपाईँको सेवाको लागि हामी हरदम तयार छौँ भन्दै बिदा हुन चाहन्छौँ। सबैलाई गुड नाइट।